अरूले एउटा पुल बनाउँछौँ, हामी एकै ठाउँ दुईवटा पुल हाल्छौँ। यसरी चारवटा गाडी चलाउनलाई त्यहाँ देखिरहेको अघि त्यो पियर भनेको छ, त्यो हाम्रो इन्जिनियर साहबहरूले यहाँ टेक्निकल मान्छेले त कुरो बुझ्नु भएको छ, अरू हामी प्रशासनमा, म पनि एकदम प्रशासनिक, त्यति टेक्निकल कुरो बुझ्दिनँ। प्रशासनिक मान्छेहरूको लागि चाहिँ एउटा पियर 81 मिटरको छ, अन्त पुल बनाएको त त्यो पियर बनाउनु मात्रै लाग्छ त्यहाँ। अस्ति मन्त्रीज्यूलाई पनि मैले त्यही नै देखाएँ, त्यति मजबुत र त्यति इफर्ट चाहिन्छ। अनि हामी एकै आर्थिक वर्षमा धेरै काम होस् भन्छौँ, कतिपय काम चाहिँ बिस्तारै हुन्छ, भइरहेको पनि छ। त्यसै गरी टनेल पनि त्यही हो, अरू प्रोजेक्टमा एउटा टनेल गरेर धेरै काम गर्ने भनेर लेख्छन्, हाम्रो त दुईवटा टनेल सँगै जानुपर्छ। त्यही भएर हामी फुर्ती गर्दैनौँ क्या, त्यो एकदम राम्रो काम भइसकेपछि मात्रै गर्छौँ। दुईवटा टनेल चारवटा लेनको सँगै जानुपर्छ, अनि मात्रै ब्रेक थ्रु हुन्छ हाम्रो लागि। अरूले एउटा गरे हामी दुईवटा गरिरहेका छौँ भन्न खोजेँ है हजुरहरूलाई। अनि त्यो हिसाबले पनि अलिकति टाइम लागेको हो र यसको एक्सटेन्सन पनि त्यही हिसाबले भएको हो, त्यो दौडादौड गरेर गर्ने काम पनि होइन यो। र एनटियु चाहिँ नि नेपाल सरकारबाट हामीले कोसिस 2-3 वर्ष अगाडिदेखि गरिरहेको हो। यसपालि स्वीकृति आउन ढिला भएर त्यो बनाउन ढिला भएको हो, केही बिग्रिएको छैन, मल्टी इयरको स्वीकृति आएको छ। अब अर्को वर्षमा चाहिँ राम्ररी जान्छ। पुस मात्र स्वीकृति आयो भनेपछि अहिले धन्न हामीले अलिकति भए पनि बनाउन भ्याएका छौँ, त्यो पनि साधारण कुरो हो भन्न खोजेँ मैले। प्रकृति संरक्षणमा म विदेशीदेखि स्वदेशी सबैलाई 10% नेपाली सेना, डिफेन्स फोर्स, अरूले काम छैन भनेको मान्छे 10% प्रकृति संरक्षण उसमा 2032 सालदेखि संलग्न छ 10% नेपाली सेना। यो जति राम्रो कुरा संसारमा कहीँ पनि छैन। अघि त्यहाँ देखाएको कुरा त्यसलाई मैले यसो हाइलाइट मात्रै गरेको हो। बेरुजु 2035 सालदेखि छ, त्यो उठाउनु पर्ने नसके भन्ने चाहिँ नि कतिपय सरकारी अफिसबाटै छ, पञ्चायतकालमा बनेका विभिन्न प्रोजेक्टबाट हवाईजहाज र हेलिकप्टरको पैसा पनि तिरेको छैन। यस्तो पनि हुन्छ। त्यो अब समस्या चाहिँ नि अहिले भर्खर आएको समस्या होइन, धेरै अगाडिदेखिको समस्या। अब यसलाई समाधान गर्ने कतिपय विदेशी एम्बेसीको पनि छ बिल, कहाँ दिल्ली गइसक्यो, कहाँ गइसक्यो, छैन भन्छ। अब कति चिठी लेख्नु, चिठी लेख्दा लेख्दा त्यो पैसा त्यही चिठीमै पर्ला जस्तो भइसक्यो। उठाउने उ गर्ने चिठीहरू पनि धेरै हामीले कोसिस गरिरहेका छौँ, त्यो डुइङ फर गुड, राम्रो गर्नको लागि नीति नियम सबैको अधीनमा रहेर गरिरहेका छौँ। खोकना प्रगति जिरो छैन, केही भइरहेको छ। गत 2 महिनामा 10 रोपनी जग्गा, 3 महिनामा होइन त 10 रोपनी जग्गा स्थानीय साथीभाइहरू जग्गा धनीहरूले त्यसको मुआब्जा लिएको छन्। जिरोबाट पहिला लिनै छोडिसकेका थिए, अब धमाधम लिन थालेका छन्। यस 2 महिनामा 10 रोपनीको गइसकेको छ। जस पोजिटिभ लाइनमा छ, पहिला साह्रै नेगेटिभ थियो। अहिले हामीले मन्त्रालयले धेरै इफोर्ट गरेर यहाँ धेरै मिटिङ भएको त यहाँ तपाईँहरूलाई पनि थाहा छ। त्यसपछि हामी पनि आफै, म एक दिन त इन्द्रायणीको जात्रामा दिउँसभरि उहीँ बसेँ। अब यो विभिन्न किसिमले त्यो गर्नुपर्छ, कोसिस भइरहेछ, हुन्छ त्यो। अब यो अघि हाम्रो वाणिज्यको, उद्योग वाणिज्यको सरले सोध्नु भएको थियो नि, विशेष गरी ती चाहिँ एक्सप्लोसिभ र बारुद सम्बन्धीमा खर्च हुन्छ, त्यसको डाइरेक्ट इन्डाइरेक्ट इफेक्ट, असर, फाइदा जनताकै लागि हो, विकास निर्माणमा त्यही गइरहेछ।
त्यो भन्न खोजेको चाहिँ कतिपय अवस्था त्यो किन्न पनि दिनु कहीँ कहीँ
पुग्दैन, पुग्दैन। अहिले यति विकास भइरहेछ नेपालमा, सबैले किन्न खोज्दा हामीले आधी पनि दिन सकेका छैन, त्यो भएर हो। नत्र हाम्रो क्यापासिटी भइदिएको भए त के थिएन। हामीले म्याक्सिमम् प्रोडक्सन गरिरहेका छौँ, तैपनि पुगेको छैन। अब विद्युतको, बाटो, टनेलहरूको विकासले गर्दाखेरि कतिजना मान्छेले त किन्न पाऊँ भनेर लाइन बस्दाखेरि पनि पाउनु भएको छैन। त्यो भन्न खोजेको मैले। त्यसको विकास निर्माणमा जानु नै जनताको फाइदाकै लागि हो, अरू पैसा पनि बढाइदिनुहुन्छ कि भनेर मैले अहिले एम्फासिस दिएको। अनि यो जति पनि ढिला भएका प्रोक्योरमेन्टको कुरा निस्केको थियो नि, हात हतियार गोलीगट्टा एक्सप्लोसिभ भने ठेकेदारले ल्याउन सक्ने कुरा होइन। यहाँ सागसब्जी फलामको टुक्रा डन्डी किने जस्तो होइन। यहाँ सरकारले किन्न पर्छ कि पर्दैन, बजेट भएर मात्रै होइन, सरकारले निर्णय गर्न 6 महिना लाग्छ। त्यसको फाइदा बेफाइदा के कसो बुझाउने हामीले मन्त्रालय, त्यसपछि राष्ट्रिय एनडी के अरे सुरक्षा।
रक्षा मन्त्रालयले आवश्यक बजेट भनिसकेपछि अरू मन्त्रालयहरूको बरु कटिन सक्छ, रक्षा मन्त्रालयको कटाउनु हुँदैन। त्यो अत्यन्त संवेदनशील मन्त्रालय भएको कारण त्यो जुन पठाइएको बजेटको खाका छ त्यो रक्षा मन्त्रालयको बजेट चाहिँ नघटोस् भन्न चाहन्छु। त्यसको लागि हामीले तयारी पनि गरेका छौँ, किनभने त्यसमा घटेको बजेटले धेरै मुलुकको अरू सर्वाङ्गीण विकासमा असर गर्छ। सुरक्षा जस्तो संवेदनशील विषय हुन्छ, एक्सप्लोसिभका कुराहरू आछ होइन। अब लगानी भयो, विभिन्न सडकहरूमा लगानी भयो, 80% काम भएको छ, 20% बाँकी छ, जसले गर्दा त्यो 20% काम पुरा गर्दाखेरि हामीलाई त्यसको प्रतिफल आउन सुरु गर्छ नि। 80% त लगानी भइसक्यो राज्यको, अब 20%मा गएर रोकिँदा के हुन्छ भनेदेखि त्यसको परिणाम आउन नसक्दाखेरि मुलुकलाई घाटा हुन्छ। त्यसैले हामीले रक्षा मन्त्रालय अन्तर्गत पठाइएको बजेट विनियोजनमा चाहिँ हामीले बजेट विनियोजन त्यही अनुसार गर्न सक्यौँ भनेदेखि हाम्रो सर्वाङ्गीण विकास हुने सम्भावना देखिन्छ। खोकना क्षेत्रको जग्गा विवाद समाधानको लागि उच्चस्तरीय अन्तर निकास संयन्त्र बनाउने र तत्काल कार्य सुरु गर्ने र यो प्याकेजको ठेक्का प्रक्रिया तत्काल अगाडि बढाउने। त्यसको जनप्रतिनिधिहरू पनि अहिले म कहाँ पनि धेरैचोटि आइसक्नु भएको छ। अब हामी यसलाई मुआब्जा दिँदै हामी पनि सहयोग गर्छौँ भनेर आइसक्नु भएको छ। अब यसलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने हुन्छ। आयोजनाको अनुगमन निरीक्षण गर्दा आयोजनालाई सहज गतिमा अगाडि बढाउने सन्दर्भमा केन्द्रित हुनुपर्छ। अनावश्यक अहिले कस्तो छ भनेदेखि एउटा हेर्ने पनि यसो टुरिस्ट जस्तो भएर जाने पनि त्यो आयोजना क्षेत्रमा यो पनि बढेको देखियो, जसले गर्दाखेरि के हुन्छ भनेदेखि त्यहाँ काम गर्नेलाई त डिस्टर्ब भयो नि। जस्तो हामी नै जाँदाखेरि हामी त गयौँ होइन, त्यसको के त्यहाँनिर अनुगमन गरिसकेपछि त्यसमा चाहिँ फिडब्याक पनि दिनु पर्यो। यहाँ यो किसिमको अवरोध रहेछ, यसलाई यसरी जानु पर्यो भनेर दिनु पर्यो। त्यो होइन, सिधै जाने, अनुगमन गर्ने अनि त्यसरी फर्किने कुराले त्यहाँ काम पनि अवरोध भयो, त्यहाँबाट आएको अनुगमन निरीक्षणको केही पनि आएन। त्यसकारण को जाने, कसरी जाने त्यो चाहिँ मन्त्रालय अन्तर्गत जानकारी पनि हुनु पर्यो, नेपाली सेनालाई जानकारी हुनु पर्यो। त्यहाँ गएपछि त्यसबाट आउने के हो त? त्यहाँ गएको कोही पनि कोही सङ्घ संस्था जान्छ भने त्यहाँ गएर के गरेर आउनुभयो उहाँहरूले, के दिनुहुन्छ उहाँहरूले, त्यो त दिनु पऱ्यो नि त। जानकारी बिना जाने, अब त्यहाँ काम गरिरहेको मान्छेहरू हुन्छ, भोलि त एक्सिडेन्ट पनि हुन्छ, एक्सप्लोसिभ विस्फोट भएकोमा चाहिँ आएर टुक्राहरू लाग्दियो भनेदेखि त्यही स्थिति छ होइन। त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। आयोजनाको अनुगमन निरीक्षण गर्दा आयोजना सहज गतिमा अगाडि बढाउने सन्दर्भमा केन्द्रित हुनुपर्छ। खरिद प्रक्रिया कानुन सम्मत एवं पारदर्शी हिसाबले अघि बढाउन आवश्यक छ। अहिले हाम्रो उद्योग वाणिज्य सङ्घको प्रतिनिधि।